यो उमा पनि फेरि profit and loss appropriation अकाउन्टमा पनि चढाउनु पर्छ कि पर्दैन?
कुन चाहिँ?
यो profit and loss appropriation account भनेर ट्रायल ब्यालेन्समा दियो भने चाहिँ सिधै ब्यालेन्स सिटमा मात्रै चढाउने हो त्यो?
के भएर मैले सुनेको उता उता हेरेँ कि के?
होइन, यहाँ म्याम, ट्रायल ब्यालेन्समा दिएको हुन्छ नि प्रफिट एन्ड लस अकाउन्ट, होइन? त्यहाँ यत्तिकै दिइरहेको हुन्छ।
त्यो एप्रोप्रिएसन भनेको चाहिँ त्यो टोटल गरेको एमाउन्ट लेख्ने हो त्यहाँ, त्यो ब्यालेन्स सिटमा लेख्दाखेरि।
केमा? उता हेरेँ कि सब बिर्सेँ।
म्याम, त्यो यो साइड हुन्छ नि पिएल एप्रोप्रिएसन अकाउन्ट।
हजुर, भन न। पेयर एप्रोप्रिएसन एकाउन्ट होइन, दुवै साइडमा हुन्छ होइन, तर कुन अवस्थामा हुन्छ भन्न खोजेको कि मैले।
मैले चाहिँ के सोधेको भने त्यो profit and loss appropriation account चाहिँ
त्यही थाहा छैन।
Profit and loss appropriation account कसैले पढेन हिजो?
होइन, मतलब त्यो ट्रायल ब्यालेन्समा दिएको लेख्ने हो कि त्यो प्रफिट एन्ड लस एकाउन्टको त त्यो आएको एमाउन्ट चाहिँ लेख्ने हो भनेर भनेको कि।
ट्रायल ब्यालेन्समा
ट्रायल ब्यालेन्समा दिएको होइन, हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टबाट बसेको लास्टमा ब्यालेन्स, जुन ब्यालेन्स बस्छ नि, यदि डेबिट ब्यालेन्स छ भन्नुको अर्थ के हो त?
त्यसको टोटल
डेबिट भनेपछि हाम्रो एसेट साइड त हो नि होइन, यसमा लेख्ने। यदि क्रेडिट ब्यालेन्स छ भनेदेखि यतापट्टि लेख्ने हो कि होइन? यो उनीहरूलाई चाहिँदैन नि त है। के भने मैले बुझेन? प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा अनि हिजो हामीले गर्दाखेरि कि त डेबिट ब्यालेन्स हुन्थ्यो कि त क्रेडिट ब्यालेन्स आउँथ्यो होइन। जुन ब्यालेन्सिङ फिगर हुन्थ्यो नि, हो त्यो ब्यालेन्सिङ फिगर चाहिँ अब कहाँ गएर हाल्ने भन्दा यदि प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट ब्यालेन्स छ भनेदेखि त्यो हाम्रो कहाँ गयो त? डेबिट भनेपछि एसेट हो नि त, यता गयो। यदि क्रेडिट ब्यालेन्स हो भनेदेखि कता गयो त? हाम्रो यता आयो नि त। भन्नु चाहिँ क्रेडिट साइड भन्नुको अर्थ के हो त? अझै पनि प्रफिट चाहिँ बाँकी रहेछ, बाँडफाँड गरिसकेपछि पनि हामीसँग अझै प्रफिट बाँकी रहेछ भन्ने कुरा आयो नि त होइन।
क्यापिटलमा हाल्ने होइन।
एड गर्ने हो नि त। अरू बेला के गर्थ्यो? नेट प्रफिट यहाँ एड गर्थ्यो नि त, प्रफिट भयो भनेदेखि, लस भयो भने घटाउँथ्यो। त्यस्तै गरे हो कि यदि भने प्रफिट छ भने के गर्यो? हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा एड गर्यो नि त। त्यस्तो कुरा हो नि त। पढेको हो है पो, के हो त भन्न त?
त्यही त।
ल, प्रफिट एन्ड लस एप्रोप्रिएसन मलाई भन ल, मलाई चाहियो।
प्रफिट एन्ड लसको
बाँडफाँड हो होइन, के को बाँडफाँड त भन्दा प्रफिट एन्ड लस प्रफिटको होइन।
उनीहरू अहिलेबाट पनि सिकिहाल्छ यसले फेरि।
मजाक नलियो है, यसरी हुँदैन। फेरि मैले तिमीहरूले घाँटी दुखिदिएको पढाइरहेको छु, यसरी त अर्थै भएन नि त है, पढेन भने त होइन। अब के गर्ने त अब भन त? ल मलाई अरू भन, एसिड साइडको कुन बुझेन, के बुझेन?
सब बुझेँ।
फिक्स हो भन है भन। यसपछि अब के छ हाम्रो सेयर क्यापिटल है, यसको बारेमा चाहिँ म तिमीहरू मेटेरै भनिदिन्छु ल सबै ल। अब यसमा त अब हुने भनेको कि त एउटा सेयर क्यापिटल आयो, यदि लोन ल्याएको छ भने लोनहरू आयो, प्लस के आउँछ त्यसपछि के आउँछ? करेन्ट एसेटहरू आउने भयो नि त होइन। म एकपल्ट तिमीहरूलाई के गर्छु भने सेयर क्यापिटल भनेको के हो त मलाई एकजनाले भनाउँदैन उठेर। मलाई अस्ति दिनबाट भनिरहेको थिएँ नि, सेयर क्यापिटल, सेयर होल्डर्सहरू, सेयर क्यापिटलहरू कतिखेर आउँछ यो टर्म कतिखेर आउँछ भन्नु त? कतिखेर आउँछ?
सेयर होल्डरले हालेको लगानी।
कम्पनी हो भनेदेखि, यदि हाम्रो पार्टनरसिप भने व्यवसाय हो भनेदेखि आउँछ त सेयर होल्डर भनेर? आउँदैन। यदि के रहेछ भन्दाखेरि कम्पनी रहेछ भने मात्रै के आयो त? सेयर होल्डर भन्ने आयो है। अब सेयर होल्डर्स भन्ने को रहेछ त? बिर्स्यो यो पनि।
सेयर होल्डर भनेको कम्पनीमा लगानी गर्ने
कम्पनीमा लगानी गर्ने।
कम्पनीमा लगानी गर्ने मान्छे है, जसले उनीहरूले चाहिँ के गरे हुन्छ?
लगानीकर्ता।
इन्भेस्टमेन्ट। केमा त?
कम्पनी।
कम्पनीमा।
तिमीहरूले पढेन छ है। अब यसो गर, मैले तिमीहरूलाई अब हिसाब गर्नु आउनुपर्छ क्या अगाडि लिएर आएर है, अनि मात्रै पढ्छ। इन्भेस्टमेन्ट केमा त? कम्पनीमै हो नि त। कम्पनीमा लगानी गर्ने व्यक्तिहरू जसलाई हामी के भन्छौँ त? प्रोमोटर अथवा के हो त यो सेयर होल्डर कुरा आयो है। अब यसको बदलामा अब हामीले के दिनुपर्ने हुन्छ त उनीहरूलाई रिटर्नको रूपमा? यो कुरा हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसन गर्नु पऱ्यो होइन
सरप्लस।
अँ, पढेको।
है, पढेको हो।
कुनमा म्याम?
जसमा के दिन्छ रिटर्नको रूपमा के दिन्छ त? कि त डिभिडेन्ड दिन्छ है, इन्टरिम डिभिडेन्ड अथवा प्रपोज डिभिडेन्ड पनि भनिन्छ है।
सरप्लस।
स्पेलिङ बिर्सेको तिमीहरूले गरेर अब
डिएभिआइडिएन डिएन।
इएनडी।
डिभिडेन्ड भयो होइन। अनि त्यसपछि यसपछि के आउँछ अर्को यहाँ? बोनस सेयर, बोनस सेयर अथवा अनि के हुन्छ त हाम्रो यसमा? अनि तिमीहरूले रिटर्न अर्निङ भनेको कहिले सुनेको थियो कि थिएन? सुनेको थियो? रिटर्न अर्निङ भनेको उनीहरूले छैन होला। रिटर्न अर्निङ भनेको के हो?
सुनेको चाहिँ त्यो फाउन्टेन भनेको थाहा छैन।
एउटा म तिमीहरूलाई एउटा इन्कम स्टेटमेन्ट बनाइदिउँ, फेरि त्यो बनायो भने फेरि सबै बिर्सिन्छ होला, फेरि
त्यही भएर।
झुकिन्छ होला कि अरू कन्सेप्ट आउँछ नि त फेरि।
रिटेन अर्निङ भनेर फाइनलमा आउँछ।
रिटर्न अर्निङ भनेको अब यस्तो हो कि जुन हाम्रो सबै प्रफिट बाँडेर हाम्रो बाँकी रहन्छ नि, यसमा चाहिँ हुन त प्रफिट एन्ड लस एप्रोप्रिएसन आएपछि रिटर्न अर्निङ्स आउँदै आउँदैन नि, त्यही त अनि बाँकी हुने भनेको प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टले देखाउने त हो नि, बाँकी रहेको प्रफिटहरू के, खर्च होइन प्रफिटहरू चाहिँ है।
डिभिडेन्ड दिएर रहेको बाँकी खर्चहरू हो। ए
जस्तै अब तिमीहरूले पढाइ चाहिँदैन होला होइन, म तिमीहरूलाई सर्ट छोटो बनाएर देखाइदिन्छु है त। कि बनाऊ कि नबनाऊ भन त, बुझ्यौ के हो रिटर्न अर्निङ भने?
मैले त बुझेँ।
भन त, रिटर्न अर्निङ भने के हो बिर्स्यो कि बुझेन? बुझेन हो। तिमीहरूलाई पढाउँदा पढाउँदा
आफै बुझाउने
तिमीहरूले यस्तो भयो कि तिमीहरूलाई अलि भास्ट नलेज भयो कि ऊ भयो भने तिमीहरूलाई डिप नलेज दिनुभयो भने नटिपिया हो त्यस्तो दिएर कि ठ्याक्कै सरहरूले पढाउने तरिकाले हिसाब मिल्ने तरिकाले पढाइदिने हो।
हजुर, डिप नलेज, डिप।
होइन, हामीले त सरले अब यो यसमा जान्छ यसमा जान्छ भनेर पढाउनु भएको छ नि त, अनि हामीले पनि यसमा जान्छ यसमा जान्छ भनेर मात्रै पढेको छ, अनि त्यही भएर।
त्यही त, हामीलाई सरले यसरी भनेको फिक्स एसेट भनेको के हो? सिम्पल भने फर्निचर हो, फिक्स एसेटमा जान्छ।
अब के गर्ने, त्यसरी पढ्ने भए त्यसरी जाउँ, त्यसो भए के गर्ने?
अब तपाईँ मलाई सोध्नुहुन्छ फर्निचर भनेको के हो, हामीलाई थाहै छैन के हो के हो, यति थाहा छ फिक्स एसेटमा जान्छ।
अब के भयो त, जस्तो अब यस्तो हुन्छ कि कम्पनीमा के छ थाहा छ, तर तिमीहरूले अब सेयर क्यापिटल भने त बल्ल त बुझे त खै, बुझेको छ कि छैन सेयर क्यापिटल भने?
इक्जाम मोटिभ पठाइदिनु म्याम। सेयर क्यापिटल भनेको
त्यो पनि कन्फ्युजन, मैले कसरी यत्रो नलेज दिनु तिमीहरूलाई?
होइन म्याम, त्यो सेयर क्यापिटल
यो भन्यो भने तिमीहरू झन् डामाडोल हुन्छ, के सिकाउनु भयो खै के हो के हो जस्तो लाग्छ। फेरि यस्तो हुन्छ नि त, हाम्रो सेयर क्यापिटल भनेपछि एउटा के हुन्छ, इक्विटी सेयर क्यापिटल हुन्छ।
कम्पनीमा लगाउने लगानी।
के हुन्छ एउटा?
equity share capital,
equity share capital, अथवा यसलाई हामी के पनि भन्न सक्छौँ, अर्डिनरी। के हो त?
ordinary share capital,
ordinary share capital पनि भनिन्छ है। अर्को के हुन्छ त? Preference share capital. यो थाहा छ छैन?
यो दुइटा थाहा थियो, तर के भनेको भनेर चाहिँ थाहा थिएन।
तर के भनेको भने थाहा छैन भन्ने कुरा भयो है। जस्तो इक्विटी सेयर क्यापिटल भनेको त अब भन्नु किन हो, तिमीहरूलाई सोध्छ कि सोध्दैन? तिमीहरूले एक्जाममा सोध्छ भने मात्रै भन्नु पऱ्यो, सोध्छ।
होइन, सोध्छ म्याम, थ्योरी क्वेसनमा आउँछ, यो थ्योरीमा आउँछ।
अब यस्तो हुन्छ कि ल मैले भनिदिएँ है त, के हुन्छ भन्दाखेरि है, मेन चाहिँ यसो चाहिँ सेयर क्यापिटल हाम्रो के हुन्छ, दुईवटा हुन्छ। एउटा के हुन्छ, इक्विटी सेयर क्यापिटल अथवा अर्डिनरी सेयर क्यापिटल है। अर्को के हुन्छ त, प्रिफरेन्स सेयर क्यापिटल। अनि इक्विटी सेयर क्यापिटल भनेको चाहिँ कस्तो हुन्छ भन्दा यो दुईवटामा डिफ्रेन्स हेर है। यदि के हुन्छ अरे, यदि के छ भने लस छ भनेदेखि त्यस्तो अवस्थामा इक्विटी सेयर होल्डर्सहरूले केही पनि पाउँदैन, तर प्रिफरेन्स सेयर होल्डर्सहरूले पाउने चान्स छ। यो वर्ष नभए पनि अर्को वर्ष के गर्छ त उनीहरूले पाउन सक्छ है। अनि प्लस एउटा यो चाहिँ एउटा डिफ्रेन्स भयो है। के भयो त, यदि प्रफिट छैन रहेछ भने इक्विटी सेयर होल्डर्सहरूले पाए त। अब एउटा कुरा आउँछ कि प्रिफरेन्स कसलाई दिने त्यति प्रफिट छ भनेदेखि, सुरुमा इक्विटी सेयर होल्डर्सहरूलाई दिने कि प्रिफरेन्स सेयर होल्डर्सहरूलाई दिने त? भोटिङ राइटहरू कुरा आउँछ।
भोटिङ राइट इक्विटी सेयरसँग
तिमीहरूले यो बुझ्दैन क्या अहिले, म नभन्नु जस्तो लागिरह। के गरौँ भन त, टिप्दैन, के गर्ने हो? यसमा धेरै कुराहरू छ।
यो अलिअलि हेऱ्यो भने मलाई आउँछ, किनभने यो पढाइसक्नु भएको थियो नि त सरले, अनलाइन क्लासमा पढाउनु भएको थियो कि, अनि त्यही भएर नेट चलेन, त्यही भएर अलिअलि सुन्यो।
त्यही त मेरो त लाइनै गएको थियो। सरले सोध्ने बित्तिकै आवाज क्यार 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 आउँथ्यो।
अब मेन डिफ्रेन्स भनेको के हो त, यदि सुन है सबैले, यदि कम्पनीमा प्रफिट छ भनेदेखि के भयो त, सुरुमा कसले पाउने भयो त?
हजुर,
इक्विटी सेयर होल्डर्सले प्रिफरेन्स पाउने भयो कि प्रिफरेन्स सेयर होल्डर्सले सुरुमा पाउने भयो त? होइन, कसले पाउँछ? प्रिफरेन्स सेयर होल्डर्सले प्रायोरिटी, फर्स्ट प्रायोरिटी यसले पाउँछ है। बल्ल के पछि यदि प्रफिट छ भनेदेखि बल्ल के भयो त, सेकेन्ड प्रायोरिटी कसलाई गयो त?
सेकेन्ड प्रायोरिटी चाहिँ इक्विटी सेयरलाई।
इक्विटी सेयर होल्डर्सलाई। अब कम्पनीको म्यानेजिङ हुन्छ नि, म्यानेजमेन्ट डिपार्टमेन्टमा प्लस उनीहरूको डिसिजन मेकिङ गर्ने एउटा उनीहरूको कम्युनिटीको बेलामा भनौँ न है, त्यतिखेर चाहिँ अब को आउन पाउँछ कि पाउँदैन? इक्विटी सेयर होल्डर आउन पाउँछ कि पाउँदैन? प्रिफरेन्स सेयर होल्डर चाहिँ आउन पाउँछ कि पाउँदैन?
इक्विटी सेयरमा चाहिँ डाइरेक्टरले डिसिजन लिन्छ होला।
डाइरेक्टरले डिसिजन लिन्छ भन्न खोजेको? कहाँ लेखेको छ त्यस्तो डाइरेक्टरले डिसिजन लिने यताउता भनेर?
होइन होइन होइन, त्यस्तो होइन कि
होइन, भनेको मतलब यस्तो हुन्छ कि मेन कस्तो हुन्छ थाहा छ? हामी लास्ट टाइम त सुनेकै छैन,
सुनिरहेको छु म्याम।
के सुन्यो?
Equity share capital.
Equity share capital भने मैले। अब के भयो त भन्दाखेरि यदि डिसिजन्स यसमा चाहिँ के भयो, यसको भोटिङ डाइरेक्ट यति भनेर याद गर, अब यसको भोटिङ राइट हुन्छ है, इनकेस भोटिङ दिन्छ भने यसमा चाहिँ नो भोटिङ राइट है।
प्रिफरेन्स पनि हुँदैन।
दुईवटा डिफ्रेन्स त भने मैले अरू के भने र, फर्स्ट यदि प्रफिट छ भने फर्स्ट प्रायोरिटी कसलाई गयो? प्रिफरेन्स सेयर होल्डर्सलाई। त्यसपछि पनि उसलाई प्रिफरेन्स सेयर होल्डर्सलाई दिइसकेपछि पनि यदि प्रफिट छ भनेदेखि कसलाई गयो त? इक्विटी सेयर क्यापिटललाई है। अनि प्लस अब के भयो त यसमा भोटिङ राइटको कुरा है, इक्विटी सेयर होल्डरसँग के हुन्छ? भोटिङ राइट हुन्छ र हाम्रो प्रिफरेन्स सेयर होल्डरसँग नो भोटिङ राइट। मैले यो भनिनँ किन भन्दा तिमीहरूले बुझ्दैन भनेर थाहा पाइसक्यो। सेयर क्यापिटल को कसले पढेछ?
सेयर क्यापिटलको हिसाब हुन्छ नि, जर्नल इन्ट्रिजहरू के।
म्यामले अस्ति यस्तो भन्नुभएको थियो नि त, हामीले बुझेको छैन भनेको थियौँ, अनि पछि एकैचोटि पढाउँछ सेयर पढाउँदा भन्नुभएको थियो।
होइन, मैले लास्ट बेन्चहरूले पढाएछ कि भनेर सोध्दै खोजेको कि सेयर क्यापिटलहरूको बारेमा पढाएछ छैन हो?
तपाईँले सोध्नु।
छोराहरूलाई के गर्ने होला त? पहिला सेयर क्यापिटल पढ्नुपर्ने थियो कि फाइनल एकाउन्टभन्दा अगाडि?
मैले भनेको थिएँ सेयर पढाउँ भनेर।
छैन, इक्विटी सेयर क्यापिटल छैन होला नि। इक्विटी भन्दा पनि त्यो सेयर क्यापिटलको जर्नल इन्ट्री उनीहरूलाई त्यो नर्मल जर्नल इन्ट्री चाहिँ सोध्छ नि होइन, अरूसँग जर्नल इन्ट्री सोध्दैन नि त।
हुँदैन क्यापिटल।
अब के हुन्छ, अब एउटा कुरा आयो कि लोनको कुरा आयो है, के त लोनको कुरा आयो। लोन पनि के हुन्छ त? दुईवटा टाइपको हुन्छ। हामी हुन त सेक्योर्ड प्लस अनसेक्योर्ड भन्छ है। हामीले केमा छुट्याउँछौँ त? एउटा long term
loan.
Short term.
Loan plus अरू के हुन्छ त्यसमा?
Short term.
Short term loan. तर त्यसो भए तिमीहरूले यसो गर नि त, एकपल्ट फर्मेट मजाले बरु दुईचोटि गर है, कम्तीमा पनि दुईचोटि आफैले बनाऊ, अनि त्यसपछि हिसाब गर्दै गएपछि जति जति प्र्याक्टिस हुन्छ नि त्यसपछि आफै गर्न सकिन्छ नि त होइन। अब के भयो त, लङ टर्म लोन भनेको कस्तो टाइपको लोन हो प्लस सर्ट टर्म लोन भनेको कस्तो टाइपको लोन हो, मलाई एकजनाले भन नि त। मैले उसलाई भनेको थिएँ हिजो होइन।
Long term ma'am, म भनौँ म्याम, लङ टर्म लामो समयसम्म
भन न, अवधि भन्नु पऱ्यो नि त, अवधि भन्नु पऱ्यो नि त कतिसम्म भनेर।
Yes ma'am, more than 1 year,
हो ठिक। अनि त्यसपछि सर्ट टर्म भनेको चाहिँ
more than 40, less than 45 days,
Within one
less than 5 year कति कसले भने?
45 days। त्यही त सर्ट टर्म भनेको एक वर्षभन्दा कम, तर
म्याम।
अनि 45 डेज हुन्छ एक वर्षमा? कसले भने 45 डेज भनेर?
365 डेज भन्नु खोजेको 45 डेज
365 डेज भनेपछि हामी सर्ट टर्म लोन भने चाहिँ कस्तो लोन रहेछ? कम्पनीले यदि सर्ट टर्म लोन लिएको रहेछ भनेदेखि उसले के गर्नु पर्यो त? विदिन अ 1 इयरभित्र चाहिँ उसले के गर्नु पर्यो? उसको दायित्व चाहिँ उसले तिर्नु पर्यो भन्ने कुरा आयो है। डाइरेक्ट हामी हिसाबै गर्नुपर्छ क्या हो। अब के भन्छ क्वेसन
हिसाबै गर्नुपर्छ।
हिसाब गर्नु म्याम।
हिसाब गरेन भने तिमीहरूलाई यति भनेर है।
अब म्याम होइन, सबै गरिसक्नुभयो भने अब एउटा हिसाब गरिदिनु होइन, अनि त्यसपछि नि एडजस्टमेन्ट थालिदिनु, हिसाब गरेर आउँछ। अब त त्यो एडजस्टमेन्टमै भयो क्या, त्यसले नि मेरो एउटा यो क्वेसन मैले गरेकै छैन, यो profit and loss appropriation account नबुझेर।
त्यसपछि है ब्यालेन्स सिट त बनाउन आयो, अब एडजस्टमेन्ट कुरा गर्ने हो त।
हजुर।
मैले आउटस्ट्यान्डिङ सोधेँ भने आउँछ?
आउटस्ट्यान्डिङ भनेर
आउटस्ट्यान्डिङको कुरा गऱ्यो भने के हो? आउटस्ट्यान्डिङ भने के हो?
आउटस्ट्यान्डिङ भनेको
तिमीहरूलाई पनि यहीँ सँगै सबैलाई एकैचोटि पढाइदिउँ क्या है, चाहिन्छ नि त होइन, एकैचोटि कभर हुन्छ जस्तो है। अब के हुन्छ भन त ल, मलाई सबै हामी लाइनमा जाउँ न त। सुरुमा हामीलाई एडजस्टमेन्ट हाम्रो बुकमा भनेको क्लोजिङ स्टकको छ होला है। अब सुन है त, दुईवटा केस आउँछ है। एडिसनल इन्फर्मेसन भन्ने बित्तिकै के भयो त? एडजस्टमेन्टको कुरा मिनिमम पनि दुई ठाउँमा चाहिँ के हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ त्यो मिल्नको लागि। कति ठाउँमा? दुई ठाउँमा है। जस्तै यदि हामीलाई हुन त हामीलाई ट्रायल ब्यालेन्स दिने हो होइन, अब के हुन्छ यदि ट्रायल ब्यालेन्समा क्लोजिङ स्टक दिएको छ भनेदेखि यो कहाँ जाने भयो त?
ट्रायल ब्यालेन्समा
ओन्ली ट्रायल ब्यालेन्समा दिएको छ है।
त्यो एडजस्ट यसले उमा ब्यालेन्स सिटमा जान्छ।
यो सबै लेख त, सबै लेख त, सबै लेख त। यो ट्रायल ब्यालेन्समा यदि क्लोजिङ स्टक छ भने कहाँ जाने भयो?
ब्यालेन्स सिटमा।
डाइरेक्ट केमा जाने भयो त? हाम्रो
ब्यालेन्स सिटमा।
ब्यालेन्स सिटमा जाने भयो है।
दुई तिनवटा मात्रै पढाउँछ, एडजस्टमेन्ट।
र यदि ट्रायल ब्यालेन्समा नदिएर यदि केमा दियो त हामीलाई एडिसनल इन्फर्मेसनमा दियो भने के कता जान्छ त?
Additional trading account plus
trading
ट्रेडिङको CR side,
कहाँ जान्छ? यो याद गर, मलाई भन्नुपर्छ है तिमीहरू, मैले सोध्छु यो
त्यो एउटा उमा
एउटा ट्रेडिङको सिआर साइड, एउटा
केमा दुई ठाउँमा जान्छ भने चाहिँ
ट्रेडिङमा जान्छ,
ट्रेडिङको सिआर, ट्रेडिङको सिआर,
एउटा जाने भनेको के हो त? हामीले ट्रेडिङ एकाउन्ट भने ट्रेडिङै लेख्ने है। कहाँ जाने भयो त? ट्रेडिङ अकाउन्टको केमा त?
सिआर अनि एउटा ब्यालेन्स सिटको
क्रेडिट साइडमा।
दुईवटा मात्रै गरेर
ब्यालेन्स सिटको कहाँ भन त, कहाँ हो?
भन्नु न कहाँ
ब्यालेन्स सिटको
ब्यालेन्स सिटको एसेट साइडको केमा त?
एसेट साइडमा।
करेन्ट एसेट्समा।
करेन्ट एसेटमा है। केमा त? करेन्ट एसेटमा। अब यो भोलि मैले सोद्धाखेरि भन्नु पऱ्यो फेरि,
हजुर, गर्ने याद गर्नु एभ्री इयर्स।
याद गर्ने भयो। बोल्ने मात्रै होइन, हिसाब पनि गरेर ल्याउनु पऱ्यो, त्यसरी हुँदैन। अब यसपछि कुन चाहिँ छ? यसपछि आउटस्ट्यान्डिङै छ होला है।
त्यसपछि आउटस्ट्यान्डिङ
यो कुरा बुझ्यो दुईजनाले?
क्लोजिङ स्टक ब्यालेन्स सिटमा
closing stock balance सिटमा कसरी जान्छ भन्नु खोजेको?
closing stock ट्रायल ब्यालेन्समा दिएको छ भने चाहिँ ब्यालेन्स सिटमा जान्छ।
नदिएको भए नदिएको भयो भने ब्यालेन्स सिटमा त पनि गयो नि त, एडजस्टमेन्ट भयो भने कसरी गयो भन्न खोजेको?
त्यो भए पनि जान्छ, तर एक ठाउँमा त त्यसरी जान्छ।
कसरी हुन्छ त? अघि हामीले के पढाएको थियो त फर्मेट? ओपनिङ स्टक कसरी, ओपनिङ स्टक चाहिँ जान्छ भन्न खोजेको
होइन, ओपनिङ स्टक क्लोजिङ स्टक मात्रै पढे जस्तो लाग्छ।
होइन?
ब्यालेन्स सिटमा होइन त।
हजुर
म्याम, म गएन, मलाई कस्तो गाह्रो
अच्छा,
म ज्वरो आएर जस्तो जस्तो
छ।
नपर्ने हो खै तिमीहरूले यत्रो हिसाब गर्दाखेरि?
कहाँ झुक्यो
भन त ल, ल कसलाई केही क्वेसन छ यससँग भन न।
त्यो? के को यो
हाम्रो उहाँ मधुलाई भन त।
भन, उठा उठेर भन।
मैले अस्ति स्टकको बारेमा त्यत्रो भने होइन, स्टकको टाइपहरूदेखि लिएर
ट्रेडिङ एकाउन्टमा जानु पनि जाँदो रहेछ ल।
ट्रेडिङ एकाउन्टमा गयो भन्न खोजेँ। तिमीहरूले भन्न खोजेको यसो भन्यो होला होइन, ट्रायल ब्यालेन्समा दिएछ भनेदेखि कसरी अनि ब्यालेन्स सिटमा गयो भन्न खोजेको यति मात्रै। अब ट्रेडिङ एकाउन्टमा त अब किन एडिसनल इन्फर्मेसनमा दिएन भन्न खोजेको?
ट्रेडिङ एकाउन्टमा जाँदैन र भन्न खोजेको।
जान्छ जान्छ।
जान्छ, किन नजानु?
जान्छ भनिरहनु भएको छ म्यामले हो।
ए, एडिसनलमा दिँदा मात्रै जाने हो?
हो, यदि एडिसनलमा दिएछ भने दुई ठाउँ जान्छ, यदि दिएछ भने माथि ट्रेडिङमा जान्छ।
एडिसनलमा दियो भने मात्रै जान्छ।
यस्तो कुरा दुइटा छ नि त, यस्तो कुरा त तिमीले यो मात्रै हेरे होला होइन। अब यसमा चाहिँ अब दुइटा हाम्रो के अर्को कुरो आयो त, यो मैले सबै कुरा सोधेँ है तिमीहरूलाई, यो के हो त अब?
आउटस्ट्यान्डिङ
आउटस्ट्यान्डिङ के हो?
केही हाल्नु सब कुरा
जे पनि हुन सकिन्छ
आउटस्ट्यान्डिङ
हुन्छ, जे पनि हुनसक्छ।
अरे, त्यसलाई हामी के भन्छ?
Outstanding expenses
direct expenses. तर हाम्रो आउटस्ट्यान्डिङ के पनि हुन सकिन्छ? इन्कम पनि हुन्छ है। याद गर है, हाम्रो के पढ्दैछ अहिले? Outstanding expenses.
outstanding
र यस्तो अवस्थामा अब हामीले जहिले पनि त केमा दिने हो त? एडिसनल इन्फर्मेसनमा दिने हो। आउटस्ट्यान्डिङ भनेको के हो त? मलाई भन त, यो भनेको तिर्न बाँकी भनेपछि यो के हो त हाम्रो?
तिर्न बाँकी, लाइबिलिटिज
गुड हो, यसरी भन्नु पऱ्यो कि सबैले।
होइन,
यो के हो त हाम्रो? लाइबिलिटीको कुरा आयो होइन। अब यसो चाहिँ के छ अब हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भने चाहिँ अब हामीले के गर्नु पर्छ? लाइक मानौँ के आउँछ त्यसको?
जस्तै आउटस्ट्यान्डिङ
दुई ठाउँमा जाने भयो है।
ट्रेडिङ अकाउन्ट र ब्यालेन्स सिटमै जान्छ।
ट्रेडिङ अकाउन्टमा
होइन, पिएल एकाउन्टमा जान्छ,
के त ट्रेडिङ अकाउन्टमा आउँछ पिएल एक्सपेन्सेस भन्दा अब स्यालेरीको आउटस्ट्यान्डिङ हो भनेदेखि पिएलमा
ट्रेडिङ
पिएलमा,
जाने भयो। तर यदि वेजेसको आउटस्ट्यान्डिङ भयो भने केमा जाने भयो?
ट्रेडिङमा जाने।
ट्रेडिङमा।
ट्रेडिङमा जाने भयो है। भनेपछि आउटस्ट्यान्डिङ भनेपछि हाम्रो के रहेछ? लाइबिलिटी रहेछ है, तिर्न बाँकी। डाइरेक्ट मैले अब कस्तो गर्छु भन्दाखेरि ल मलाई तिमीहरूले छुट्याउन सक्छ कि सक्दैन हेरौँ है त।
हस्,
आउटस्ट्यान्डिङ मैले त्यत्रो भनेको चाहिँ अस्ति है। आउटस्ट्यान्डिङमा अब के हुन्छ? जस्तै अब हाम्रो होइन के छ दिएछ भन्दाखेरि ट्रायल ब्यालेन्स छ होइन, हाम्रो स्यालेरीले मानौँ स्यालेरी कति छ? 18,000 दिएको छ है ट्रायल ब्यालेन्समा। र अब हामीलाई के गर्यो?
एडिसनलमा 2000,
एडिसनल इन्फर्मेसनमा हामीले के गर्यो त्यसमा?
2000
2000 दियो भनेदेखि यस्तो अवस्थामा मलाई भन त ल, यो त हाम्रो पिएल एकाउन्टमा हाम्रो पिएल एकाउन्टको डेबिट साइडमा कति जान्छ र अर्को हाम्रो ब्यालेन्स सिटको कुन साइडमा कति जान्छ मलाई भन्नु पर्यो।
एड गर्ने
ल भन त ल, दुईवटा जाने हो नि त के अब एउटा पिएलमा एउटा ब्यालेन्स सिटमा।
पिएलमा एड गर्ने 2000, आउटस्ट्यान्डिङ एड गर्ने प्लस 2000,
पिएलमा चाहिँ के गर्ने भन्दाखेरि यो जुन 18,000 थियो नि, 18,000मा 2,000 एड गर्ने है।
दुइटै निस्केको ब्यालेन्स सिटमा जान्छ।
अनि त्यसपछि 2000 ब्यालेन्स सिटको त्योमा हाल्ने।
पिएलमा
पिएलमा कसरी भयो भन न? यो स्यालेरी भएको भएर के, यदि यो वेजेस भएको भए त केमा जान्थ्यो त हाम्रो?
स्यालेरिज हो, ट्रेडिङमा।
ट्रेडिङमा।
ट्रेडिङमा जान्थ्यो कि। तर खर्च जता हो, जता चढ्ने हो खर्च त्यसमा एड गर्नु पऱ्यो भन्न खोजे हो कि। एउटा कुरा तिमीहरूलाई कण्ठ गर्ने तरिकाले सिकाइदिउँ क्या, तिमीहरूले बुझ्दै बुझ्दैन जे भने बुझ्छौ है।
बुझ्छु। जय माता।
2,000 भयो है। अनि प्लस अब हाम्रो यो एडिसनल इन्फर्मेसनमा दिएको यो 2,000 अब कहाँ गयो त? एउटा त यसमा हामीले एड गर्यो, आउटस्ट्यान्डिङ एड गर्यो, अनि अरू कहाँ गयो त?
लाइबिलिटीमा।
ब्यालेन्स
ब्यालेन्स सिटको किन गयो त? लाइबिलिटी साइडमा। लाइबिलिटी किन भयो त?
उता तिर्न बाँकी छ।
तिर्न बाँकी छ
तिर्न बाँकी भनेको के भनेर जान्छ त हाम्रो? आउटस्ट्यान्डिङ स्यालेरी भनेर जाने भयो है।
आउटस्ट्यान्डिङ।
यो कुरा बुझेछ नि छैन हाम्रो मधुले यसमा? बुझ्यो बुझेन?
बुझ्यो।
आउटस्ट्यान्डिङको
केही भन्नु
अलिअलि।
बुझेन जस्तो लाग्यो। एकजनाले भनिदिउ न है। ल भन्नु त उठेर एकपल्ट, तिमी भन न उठेर
ल भन भन भन। कसले आउँदैन, भन्नै आउँदैन क्या।
छिटो।
आउटस्ट्यान्डिङ भनेको यदि थाहा छ तिर्न खर्च, यदि एडिसनल इन्फर्मेसनमा दिएछ भने दुई ठाउँ जान्छ। अनि एउटा ट्रेडिङ, यदि वेजेस दिएछ भने ट्रेडिङ एकाउन्टको एडिसनल इन्फर्मेसन छ भने ट्रेडिङमा एउटा जान्छ, अनि एउटा ब्यालेन्स सिटमा जान्छ। यदि जस्तै आउटस्ट्यान्डिङ स्यालेरी छ भने एउटा ट्रेडिङ होइन पिएल एकाउन्टमा जान्छ, एड गर्ने। जस्तै आउटस्ट्यान्डिङ 18,000 छ भने प्लस 2000 एड गर्ने, जति दिएछ एडिसनल इन्फर्मेसन। अनि एउटा ब्यालेन्स सिटको लाइबिलिटी।
बुझिनँ।
बुझेन?
म्यामले बुझिसक्यो होइन म्याम? म्याम तपाईँ बुझ्नुभयो कि भएन?
अब ठिक छ। अब तिमीहरूलाई म कण्ठ गर्ने तरिकाले भन्छु है, तिमीहरूले नबुझ्ने रहेछ भने मलाई थाहा
तपाईँ बुझ्नुभयो कि भएन?
होइन, बुझाउनु न, बुझ्नु एकचोटि भन्नु न।
भइसक्यो। तिमीहरूले बुझेन मैले के गर्नु त? हाम्रो ट्रायल ब्यालेन्समा अब होइन 18,000 दिएको छ अरे। यो इक्जाम्पलमा भनौँ कि अब हाम्रो डाइरेक्ट ट्रिटमेन्ट भनेको एउटा त्यही त हो नि होइन। यो इक्जाम्पलमा ठ्याक्कै ऊ भइहाल्छ नि त।